अहिले मतपत्रको रङ फेर्नु पर्ने कारण के हो त्यो स्पष्ट पार भनिएको छ।
त्यस्तो जरुरी छैन भन्ने हो कि अथवा कारण चाहियो?
होइन, के कारणले गर्यो किन अहिले त षड्यन्त्रै षड्यन्त्र देखिन्छ नि जम्मैतिर। त्यस्तो के हो त्यति मात्रै जिज्ञासा हो नि त। त्यसमा के भयो त्यो स्पष्ट पारिहाल्ला निर्वाचन आयोगले, त्यसमा हामीले धेरै चिन्ता लिइरहनु परेन। यो त निर्वाचन आयोगको आफ्नो काम हो, उसले कुन रङ किन प्रयोग गर्यो त्यसले स्पष्ट पार्ला नि त दलहरूलाई। त्यसमा चाहिँ हामी त सबभन्दा ठुलो दल हौँ, हामीलाई त स्पष्ट उसले पार्न परिहाल्छ। हरेक ठाउँमा अहिले त लहर आइरहेको छ त एमाले प्रवेशको त दिनदिनको समाचार छ, कुनै यो नक्कली समाचार त होइन। त्यहाँ गएका मान्छे नक्कली होइन, माओवादीबाट जितेका चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, काङ्ग्रेसका मान्छेहरू हुनुहुन्छ, अरू अरू दलका मान्छेहरू हुनुहुन्छ, स्वतन्त्र नागरिकहरू प्रवेश गरिरहनु भएको छ। प्रवेशको लहर देशव्यापी रूपमा छ, यो त्यत्तिकै त मान्छे आउँदैनन् नि। एमालेमा केही छ र न आयो होलान्।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
अघिल्लो अवधिको 2074 सालमा हामीले स्थानीय तहको चुनाव गर्दाखेरि पनि अहिले जस्तै परिस्थिति थियो, एमाले एक्लै थियो र चाहिँ अहिले गठबन्धन बनेको जस्तै माओवादी केन्द्र र कङ्ग्रेस लगायतको दलहरूको हाम्रो विरुद्धको मोर्चाबन्दी थियो। त्यो मोर्चाबन्दीमा उहाँहरू पराजित हुनुभएको थियो र पराजित भएपछि हामीसित मिल्न आउनुभएको थियो। मिलेर नयाँ जनमत सिर्जना गरेपछि त्यो जनमत लुटेर जनमत बेचेर अहिलेको माओवादी केन्द्र र हामीसितैबाट बाहिर निक्लिनु भएको माधव नेपालजीहरूले अहिले नयाँ चाहिँ वितण्डा मचाइरहनु भएको छ।
यसपटकको स्थानीय तह निर्वाचनको लागि एमालेको तयारी कस्तो भइरहेको छ?
हामीले पहिलो चरणको चाहिँ यो अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेका छौँ। सातवटै प्रदेशमा हाम्रो पार्टी स्कुल विभाग, स्थानीय विकास विभाग र निर्वाचन विभाग तिनवटा विभाग जोडिएको छ यसमा र दुईवटा यसको संयोजन चाहिँ हाम्रो पार्टी स्कुल विभागले गरेको थियो। प्रदेश 1 देखि सुदूरपश्चिम प्रदेशसम्मको सातैवटा प्रदेशमा हामीले यसको अभिमुखीकरण सक्यौँ र हामी यो बिचमा चाहिँ हामीले गरेका कामहरूको विवरण तयार गरिरहेका छौँ र आगामी गर्ने कामहरूको लिस्टिङ गर्दैछौँ, कुन तरिकाले अगाडि जानुपर्छ। हाम्रो पहिला अनुभवको कमी थियो, किनभने गाउँ गाविस चलाएको, नगरपालिका चलाएको अनुभव थियो, अहिले पालिका चलाएको अनुभव नयाँ हो, किनभने स्थानीय सरकारको रूपमा चल्यो। त्यसो हुँदाखेरि स्थानीय सरकार चल्दाखेरिका हाम्रा अप्ठ्याराहरू र हामीले गर्न सकेका कामहरूको सबै विवरण हाम्रो साथीहरूले तयार गर्दै हुनुहुन्छ। यसको आधारमा अब हुने चुनावमा हामी कुन तरिकाले जानुपर्छ भन्ने हिसाबले हाम्रो चाहिँ योजनाहरू बन्दैछन्। त्यसै गरी हामी अल्पमत रहेको, हामीले निर्वाचन हारेको र अरूले चुनाव जितेको पालिकाहरू र हाम्रो पालिकाहरूको कामको तुलना पनि हामी गर्दैछौँ। त्यो हिसाबले हामी हाम्रो आफ्नो चाहिँ विषयवस्तु र चाहिँ कार्य योजनालाई तयार गर्दैछौँ अहिले यतिखेर।
निर्वाचनमा तपाईँहरूको चुनावी एजेन्डा के हुन्छ?
चुनावी एजेन्डा त सिम्पल छ नि। हामीले अहिले त अब संविधानले दिएको अधिकारलाई डेलिभर गर्ने हो जनतालाई। हाम्रो मोटो नीति भनेको समाजवादको आधार तयार गर्ने हो, मुलुकलाई समाजवादतिर लैजाने हो। त्यसको लागि स्थानीय सरकारको रूपमा हाम्रो स्थानीय तहले काम गर्नुपर्छ, पालिकाहरूले काम गर्नुपर्छ। विगतमा जनताको सेवामा हामीले गरेका कामको अनुभवको आधारमा नै अब 5 वर्षसम्ममा चाहिँ पालिकालाई नयाँ रूपमा समाजवादको चाहिँ आधार बनाउने गरी कसरी बढाउन सकिन्छ भन्ने विषयमा नै हामी हाम्रो एजेन्डाहरू लिएर जान्छौँ। छोटो र सरल भाषामा भन्दाखेरि हिजो हामीले के गर्यौँ त्यो जनतालाई बताउँछौँ, अब हामी गर्न के चाहिरहेका छौँ त्यो पनि बताउँछौँ। यही दुईवटा जोडेर लिएर जाने हो। हामीले दह्रो पार्टी बनाएर अगाडि जान चाहेका थियौँ। गएको सालको अघिल्लो अवधिको 2074 सालमा हामीले स्थानीय तहको चुनाव गर्दाखेरि पनि अहिले जस्तै परिस्थिति थियो, एमाले एक्लै थियो र चाहिँ अहिले गठबन्धन बनेको जस्तै माओवादी केन्द्र र कङ्ग्रेस लगायतको दलहरूको हाम्रो विरुद्धको मोर्चाबन्दी थियो। त्यो मोर्चाबन्दीमा उहाँहरू पराजित हुनुभएको थियो र पराजित भएपछि हामीसित मिल्न आउनुभएको थियो। मिलेर नयाँ जनमत सिर्जना गरेपछि त्यो जनमत लुटेर जनमत बेचेर अहिलेको माओवादी केन्द्र र हामीसितैबाट बाहिर निक्लिनु भएको माधव नेपालजीहरूले अहिले नयाँ चाहिँ वितण्डा मचाइरहनु भएको छ। हामी जनताको बिचमा जनताले चाहेको स्थिरता, जनताले देखेको विकासको एजेन्डा, जनताको मनमा रहेको परिवर्तनको तिर्खालाई मेट्न जसरी लाग्न खोजेका थियौँ त्यसमा गरिएका गडबडीको बारे पनि जनतालाई बताउँछौँ। यो हाम्रो पालिकाका प्रमुखहरूले, हाम्रो पालिकाका नेताहरूले यो कुरा राम्रोसँग बुझ्नु भएको छ, उहाँहरूले यसलाई नै व्याख्या गरिरहनु भएको छ। हामी भोलि चुनावको बेलामा पनि यी विषयहरू उठाउँछौँ। जुन हिसाबले हिजो प्रतिगामी भनेर हामीलाई दण्डित गर्न खोजिएको थियो, राम्रो काम गर्दा गर्दा घेराबन्दी गर्ने र अप्ठ्यारोमा पार्ने काम गरिएको थियो, त्यही नै एजेन्डा हामीले जे आरोप लगाइएको थियो त्यो नै एजेन्डा हाम्रो एजेन्डा हुन्छ। जनताको बिचमा जाने कसरी प्रतिगामी हुन्छ, चुनाव छल्दै हिँड्ने कसरी अग्रगामी हुन्छ, आफ्नो एकल दललाई फुटाएर कङ्ग्रेसलाई सत्ता सुम्पिने कसरी अग्रगामी बन्छ, अनि अर्काको बैशाखी टेकेमा उभिएको काङ्ग्रेस कसरी दह्रो हुन्छ, यिनै विषयहरू हाम्रो प्रश्न हुन्छन् जनताको सामु र त्यसैलाई नै स्पष्ट पार्दै हामी अगाडि जान्छौँ।
एकातिर राजनीतिक अस्थिरता निम्त्याउने खेल पार्टीभित्रैबाट भयो भनेर तपाईँहरूले भनिरहनु भएको छ, अर्कोतिर फेरि तत्कालीन प्रधानमन्त्री केपी ओली आफैले प्रतिनिधि सभा विघटन गर्नेदेखि यो अस्थिरता निम्त्याउने काम गर्नुभयो भन्ने यो दुईटा खालको न्यारेटिभ त छ नि अहिले।
दुईवटा खालको नेरेटिभ छ। मुख्य कुरा के हो भने केपी ओलीलाई बाध्य किन पार्यो त्यो नै जनताले स्पष्ट पार्ने हो नि त। स्मुथली होइन, निर्बाध रूपमा सरकार चल्न दिएको थियो भने यो स्थिति नै आउँदैन थियो नि। हुँदा खाँदो सरकारलाई ढाल्ने खेती त केपी ओलीले गर्नुभएको होइन नि। तलदेखि माथिसम्म सरकार खतम पार्छ भनेर लाग्ने त प्रचण्डजी र माधव नेपालजीहरू नै हो। उहाँहरूलाई नै देखाएर भन्छौँ नि हामीहरू त। हुँदा खाँदो सरकारको पार्टीले ठुक्र्याएर सरकारलाई ढालेर उहाँहरू काङ्ग्रेसको शरणमा जानुभएको छ। अहिले काङ्ग्रेसका नेताहरूले नै भन्दै हुनुहुन्छ नि, लौ न प्रधानमन्त्री खाइदियो भनेर आयो अनि खाइदियो हामीले भन्दै हुनुहुन्छ नि। उहाँहरू एउटा एजेन्डामा चुनाव लड्ने, एउटा अवधिमा स्थिरता दिन्छु भन्ने, स्थिर ढङ्गले चलिरहेको, मजबुत ढङ्गले चलिरहेको सरकारलाई अस्थिरतातिर धकेल्ने के को लागि भन्दाखेरि पद पाइन, खान पाइन ढाल्नेहरू उहाँहरूको लागि त हामी त्यही नै भन्छौँ नि। उहाँहरूले जे गर्नुभयो जे भन्नुभयो त्यो नै जनतालाई हामी स्पष्ट पार्छौँ र हामीले जनतालाई देखाएको सपना पुरा गर्ने सम्भावना थिए, ती सम्भावना भएका कुराहरूलाई उहाँहरूले चाहिँ पानी फेरिदिनु भयो र यो कुरा चाहिँ तपाईँहरू स्पष्ट हुनुहोस् भन्छौँ। किनभने एक्लै चुनाव लड्ने ल्याकत अहिले माधव नेपालले पनि राख्नु भएको छैन, एक्लै चुनाव लड्ने ल्याकत अहिले प्रचण्डजीहरूले पनि राखिरहनु भएको छैन। एक्लै चुनाव लड्दाखेरि के हुन्छ के हुन्छ भन्ने काङ्ग्रेस पनि रहिरहेको देखिन्छ। त्यसै कारणले गर्दाखेरि अब काङ्ग्रेसलाई पनि उहाँहरू चाहिएको छ, उहाँहरूलाई पनि काङ्ग्रेस चाहिएको छ। गठबन्धन अकन्टक भन्दै हिँड्नु भएको छ। हामी त हिजो पनि यस्ता गठबन्धन विरुद्ध लडेरै आएका हौँ नि। त्यो नै कुरा अबको चुनाव भनेको माधव नेपालले त आफ्नो प्रतिवेदन भन्नुभएछ, एकातिर गठबन्धन रहन्छ अर्कोतिर एमाले रहन्छ भन्नुभएछ। कुरा स्पष्टै हो, किनभने एमाले एक्लै काफी छ। जनतालाई हामी के भन्छौँ भने स्थिरता हामीले नै दिने हो, टालाटुली बाटुली गरेर स्थिरता दिने होइन। त्यस कारणले गर्दा मत दिनुहोस्, हामी परिवर्तन गर्छौँ। हिजो दिएको मतले धेरै परिवर्तन भएको छ, के परिवर्तन घरको छेउछाउमा हेर्नुहोस्, हामी जनतालाई यही नै भन्दै अगाडि बढ्छौँ।
कसैसँग चुनावी तालमेल गर्छ कि गर्दैन एमाले यसपटक?
अहिले एमाले कसैले तालमेल गर्न आऊ वा नआऊ भनेको छैन। हामी आफ्नो एजेन्डामा अगाडि गएका छौँ। हिजो पनि हामी एक्लै नै चुनाव लडेका हौँ, हामी अहिले पनि त्यही गर्छौँ र कोही साथीहरू हामी सहभागी हुन्छौँ, सहमत भएर अगाडि बढ्छौँ भन्नुहुन्छ त्यतिखेर सोचौँला। आजका मितिसम्म कुनै पार्टीले नै हामीलाई तालमेल गरौँ भन्नुभएको छैन। हामी पनि त्यो बाटोमा हिँडिरहेका छैनौँ। हाम्रो अनुभव के छ भने यो गठबन्धन बनाएर चुनाव लड्ने र चुनावबाट परिणाम आएपछि झगडा गर्ने स्थिति अब ठिक हुँदैन भन्ने हामी पुगेका छौँ। चुनाव लड्ने एउटा स्थिति बनाउने, त्यसपछि सहकार्य गर्न सकिने स्थिति हुनसक्छ होला भन्ने हामीलाई लाग्छ।
केही समय अगाडि मात्रै पार्टी अध्यक्ष केपी ओलीले स्थानीय तहमा त्यहाँको आधारमा चुनावी तालमेल पनि गर्न सकिन्छ समेत भन्नुभएको थियो। यो कस्ता कस्ता दलहरूसँग हुन्छ यसको तालमेल, यसको केही खालको
एउटा कुरा त स्पष्ट म भनिदिन्छु कि कङ्ग्रेस र एमाले प्रतिस्पर्धी दल हुन्। अरू दलको सन्दर्भमा यो नियम लागू हुँदैन। कङ्ग्रेस र एमाले प्रतिस्पर्धी दल हुन्। कङ्ग्रेसले एमालेसित प्रतिस्पर्धा गर्छ, तालमेल चुनाव लड्दैन होला, र एमाले कङ्ग्रेससित प्रतिस्पर्धा गर्छ, त्योसित तालमेल गरेर चुनाव लड्दैन। यो दुईटा पार्टी स्वतन्त्र रूपले आफू आफू प्रतिस्पर्धा गर्छन् र दुईटा राजनीतिको, नेपाली राजनीतिको दुईटा पोलबाट यो दुईटा पार्टीले नेतृत्व गर्छ। अरू पार्टीहरू भनेको आफ्नो इच्छाअनुसार दायाँ बायाँ लाग्ने हुन्। त्यस कारणले गर्दाखेरि यसमध्ये पनि माधव नेपालजीहरूको पार्टी नै बनाएको छैन, त्यसरी तालमेल गर्नै परेन। प्रचण्डजीहरू हुँदो खाँदो दुई तिहाईको सरकार छोडेर हिँड्नु भएको छ, उहाँहरूलाई हामीले तालमेल गरिदिनै परेन, उहाँहरूको चाहना नै छैन होला, हामीले किन भन्नु परेर। त्यसबाहेक अरू दल कुनै आउन चाहनुहुन्छ भने हाम्रो आपत्ति भएन, किन प्रचण्डजीहरूले तालमेल गर्छ हामीसित भन्नुभएको छैन, उहाँहरू त काङ्ग्रेससित मिसिने भन्नुभएको छ, हामीले शुभकामना नै दिएका छौँ। कुरा त्यही नै हो जस्तो लाग्छ मलाई।
त्यो भनेको मधेस केन्द्रित दल, राप्रपा यिनीहरू।
अब कोही आउनुहुन्छ भने कोही पनि कुनै पनि स्वतन्त्र व्यक्ति पनि आउन सक्लान्, अब कुनै पनि आउन सक्ला। अहिले हाम्रो त्यो हिसाबको छलफल गरेका छैनौँ। अहिले हामी आफ्नो पार्टीको रणनीतिको योजनामा छौँ, हामी गठबन्धनको चक्करमै छैनौँ।
यहाँले भन्नुभयो नि काङ्ग्रेस प्रतिस्पर्धी दलहरूसँग तालमेल हुँदैन, माधव नेपाल नेतृत्वको पार्टी जन्मिएकै छैन, त्योसँग तालमेल हुने कुरै भएन, पार्टी नै छैन र माओवादी केन्द्रले तालमेल गर्न खोजेकै छैन भन्नुभएको छ नि। कति स्थानीय तहमा माओवादी केन्द्रका बिचमा चाहिँ तालमेल भयो भने हुनसक्छ भन्ने हो, त्यो बाटो चाहिँ बन्द भएको छैन।
अहिले हामी होइन यस्तो हो, अहिले चाहिँ हामी के चाहिँ परिकल्पना नगरौँ भने कङ्ग्रेसको नेतृत्वमा उहाँहरूले बनाउनु भएको, जसले बनाइदिएको भए पनि त्यो गठबन्धन टुट्छ र एमालेसित मिसिन आउँछ भने परिकल्पनै नगरौँ। किनभने अहिलेको राष्ट्रिय राजनीतिमा त उहाँहरूले एउटा पुष्टि त गर्नुपर्ने जरुरी छ नि। हामीले एमालेलाई किन घोक्र्याएर निकाल्यौँ होइन, किन गलत्यायौँ, हुँदा खाँदो सरकार किन ढाल्यौँ, केन्द्रदेखि प्रदेशसम्म किन सिद्ध्यायौँ भन्ने त प्रचण्डजीहरूले पनि पुष्टि गर्नुपर्ने होला। उहाँहरू एकदमै डराएर पनि रहनु भएको छ, उहाँहरूले कङ्ग्रेसले गठबन्धनबाट निकाल्ला कि डराइरहनु भएको छ। यस्तो स्थितिमा हामीले अरू धेरै कुरा के सोध्नु पऱ्यो र त्यसमा उहाँहरू पक्ष वा विपक्षमा बोलिरहनु आवश्यकै भएन। उहाँहरूको गठबन्धन कहाँसम्म जान्छ त्यो हामीले हेर्ने हो। र हामीले चाहिँ के भनिरहेको छौँ भने चुनावमा गठबन्धनै बनाएर आउनुहोस्, केही छैन, चुनाव चाहिँ गर्नुपर्छ, जनादेशमा जानुपर्छ। किनभने जनताले पहिला दिएको जनादेश स्थानीय तहको त समय सकियो, अरू तहको चाहिँ भनेको खण्डित भयो, त्यस कारणले जनताको बिचमा जाने भएको उपाय छैन। तपाईँहरू सुगमताको साथी खोज्नुहोस् भन्ने हाम्रो उहाँहरूलाई सुझाव पनि छ। त्यस कारणले गर्दा यसमा धेरै परिकल्पना गर्न आवश्यक हामीले ठान्दैनौँ।
तपाईँले स्थानीय तहमा कस्ता व्यक्तिलाई उम्मेदवार बनाउँदै हुनुहुन्छ?
हाम्रो त अब त व्यक्ति कस्तो बनाउने त समस्यै भएन, होइन, त्यसमा त समस्यै भएन।
त्यो पनि एउटा नयाँ प्रश्न भयो।
किन भन्दाखेरि हामीले 45% भन्दा स्थानमा चुनाव जितेका थियौँ पहिला। त्यहाँ जुन जुन ठाउँमा हाम्रो साथीहरूले राम्रो काम गर्नुभएको छ, लोकप्रिय हुनुहुन्छ, सम्भवतः त्यहाँको पार्टीले त्यही सिफारिस गर्ला, त्यो उहाँहरू नै बन्न सक्नुहुन्छ। अथवा कोही साथीहरू उठ्न चाहनु भएन भनेदेखि त्यो ठाउँमा फेरि नै होला। मूल रूपमा स्थानीय तहमा गरेको कामको आधारमा, साथीहरूको लोकप्रियताको आधारमा, जनतामा उहाँहरू भिज्नु भएको आधारमा नै क्यान्डिडेट छान्ने काम हुन्छ। हामीले यो फलानु मन पर्यो ढिसानो मन परेन भन्ने हिसाबले त प्रतिनिधित्व छान्दैनौँ हामीले।
भनेको तलैबाट सिफारिस भएर
यतिखेर हो स्थानीय तहको चुनाव भने स्थानीय जनताले रुचाएकै हुनु पर्यो नि त। त्यस कारणले गर्दा स्थानीय तहमा जुन तरिकाले साथीहरूले काम गर्नुभएको छ त्यसको आधारमा उहाँहरूको छनौट हुन्छ र जनतामा भिजेका व्यक्ति नै अहिले चाहिँ हाम्रो चाहिँ उम्मेदवार बन्छन्।
जस्तो तपाईँहरूले भनिरहनु भएको छ नि, 5 दल एकातिर आऊ, हामी एक्लै तयार छौँ भनिरहनु भएको छ नि, त्यो तपाईँहरूलाई केले त्यो खालको भन्न सक्ने क्षमता दिएको छ?
हजुर, किन एमाले राष्ट्रिय पार्टी हो, राष्ट्रिय पार्टी मात्रै होइन, नेपालको राजनीतिको मियो नै एमाले हो। अरू सबै डराइरहनु भएको छ। एउटा प्रसङ्ग उठाउँ न, एउटा प्रसङ्गमा हाम्रो अध्यक्षले निर्वाचनको चाहिँ मतपत्रको रङको बारेमा टिप्पणी गर्नुभयो होइन। अनि काङ्ग्रेसका एकजना महामन्त्रीले के भन्नुभयो भने हरियो देखेको एमाले आत्तिन थाल्यो भनेर चाहिँ भन्न थाल्नुभयो। उहाँहरू आफै चाहिँ गठबन्धन टुट्लाउन लगलग कामिरहनु भएको छ, एक्लै उभिन सक्नु भएको छैन, वैशाखी टेकेर उभिनु भएको छ, अनि कामै नगरी सरकार चलाइरहनु भएको छ। यो तहमा चाहिँ सत्ता गठबन्धनका ठुला वा साना दल जम्मै आत्तिरहेको बेलामा हामी एमालेहरूले त सहज ढङ्गले बुझ्नुपर्ने होइन र एउटा पाटो यो हो। दोस्रो पाटो तपाईँहरू मिडियामा रहने साथीहरूले देख्नुभयो होला नि, हरेक ठाउँमा अहिले त लहर आइरहेको छ त एमाले प्रवेशको त दिनदिनको समाचार छ, कुनै यो नक्कली समाचार त होइन। त्यहाँ गएका मान्छे नक्कली होइन, माओवादीबाट जितेका चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, काङ्ग्रेसका मान्छेहरू हुनुहुन्छ, अरू अरू दलका मान्छेहरू हुनुहुन्छ, स्वतन्त्र नागरिकहरू प्रवेश गरिरहनु भएको छ। प्रवेशको लहर देशव्यापी रूपमा छ, यो त्यत्तिकै त मान्छे आउँदैन नि, एमालेमा केही छ र न आयो होलान्। त्यसमाथि थप अर्को एउटा म भन्न चाहन्छु, हाम्रो अध्यक्षज्यू युवा पुस्तामा अझ बढी लोकप्रिय हुनुहुन्छ र मलाई लाग्छ 15-20 लाख जुन अहिले नयाँ भोटरहरू थपिएका छन्, युवाहरू थपिएका छन्, ती थपिएका मान्छेहरूको भोट हाम्रै पक्षमा आउँछ भन्ने हाम्रो विश्वास छ। त्यो हिसाबले हेर्दाखेरि जुन एङ्गलबाट हेर्दा एउटा पुरानै जनमत कायम छ भनेर हेर्ने हो भने हामी 74 सालबाट ओह्रालो लागेका छैनौँ। 74 सालमा पनि यस्तै चुनौती र यस्तै चाहिँ अवसरहरू थियो हामीलाई।
यो बिचमा पार्टी पनि फुटेको छ नि त।
होइन, यो बिच पार्टीमा मान्छे पनि त थपिएका छन् नि त, होइन? किन प्रचण्डको पार्टीसित हामीले एकीकरण गऱ्यौँ, प्रचण्डको मान्छे हामीसित रहनुभयो, हाम्रो मान्छे कोही त्यहाँ जानु भएन। माधव नेपालले लिएर जानुभएको त जनप्रतिनिधिकै सङ्ख्या हेर्ने बिलो 10% हो, त्यही पनि अहिले मान्छे फर्किरहेका छन्। भनिसकेपछि त्योभन्दा बढी नै प्रतिशत हामी कहाँ सामेल भइसक्नु भएको छ नि त। त्यो हिसाबले हेर्दाखेरि त हामी पहिलेको भन्दा बलियो पोजिसन भनेर भन्नुपर्ने हो, त्यो लाग्छ मलाई। अर्को कुरा भनेको चाहिँ जनमतको हिसाबले हेर्ने हो भने पनि हिजोको जुन जनमत थियो, जनमत यथास्थानमा रहेकै छैन, काङ्ग्रेसको पक्षमा रहेको छैन। हामीले गरेको कामकै कारणले जनमत हामीप्रति आकर्षित छ नि त। त्यो हिसाबले हामी चुनावदेखि डराउनु पर्ने, चुनावदेखि आत्तिनु पर्ने जरुरी छैन। यद्यपि अब हामीले जनताले गर्ने निर्णयलाई स्वीकार्छौँ र हामीले त एउटै भनिरहेको छौँ, जनादेश हाम्रो लुटियो, खोसियो, बेचियो, त्यस कारण नयाँ जनादेश चाहियो। यदि हाम्रो गरेको काम जनताले चित्त बुझाएको छ भने उहाँहरूले हामीलाई प्रमाणित गर्नुहुन्छ, फेरि पनि भोट दिनुहुन्छ। यदि हाम्रो काम चित्त बुझाएर रहेनछ भने जोसित गठबन्धन गरे पनि चुनाव त हारिन्छ। त्यस कारणले गर्दा हामीले धेरै चिन्ता लिनुपर्ने जरुरी भएन। मिलेर कोही जान चाहनुहुन्छ स्थानीय तहमा, त्यसमा हामीले ढोका किन बन्द गरिरहनु पर्यो र स्वागतै छ सबैलाई। तर अब हाम्रो पार्टीको नीति भनेको चाहिँ चुनाव लड्ने, स्वतन्त्र ढङ्गले चुनाव लडौँ, जितेर आएपछि अब स्थानीय तहमा त त्यो जसले जिते त्यसले शासन गर्ने हो, पछिल्लो तहको चुनावमा त्यसले एउटा मार्गनिर्देशन गर्ला, त्यही अनुसार अगाडि बढ्ने हो भन्ने नै हो हाम्रो भनाइ।
अन्त्यमा यो निर्वाचन आयोगले जुन हरियो मतपत्र राख्ने भनेपछि किन तपाईँहरूले यसलाई असहमति जनाउनु भयो?
होइन, सुनेको कुरा मात्रै टिप्पणी गरेको, त्यसो सहमति असहमतिको कुरा होइन। के कारणले त्यो रङहरू यताउति गरेको जिज्ञासा राखे मात्रै हो। त्यसमा हाम्रो अध्यक्षले भन्दाखेरि पनि यस्तो सुनिँदैछ, के कारण हो, अब हरियो रङ चाहिँ रुखको रङ भएर राखेको हो कि अथवा त्यसको कुनै वैज्ञानिक कारण छन् कि प्राविधिक कारण छन् कि जिज्ञासा राख्नु भएको छ हाम्रो अध्यक्षले। त्यहाँभन्दा पृथक कुरा केही पनि होइन।
भनेको मतपत्रको अहिले यो रङ परिवर्तन गर्ने
अहिले मतपत्रको रङ फेर्नु पर्ने कारण के हो त्यो स्पष्ट पार भनिएको छ।
त्यस्तो जरुरी छैन भन्ने हो कि अथवा कारण चाहियो?
होइन, के कारणले गर्यो किन अहिले त षड्यन्त्रै षड्यन्त्र देखिन्छ नि जम्मैतिर, त्यस्तो के हो त्यति मात्रै जिज्ञासा हो नि त। त्यसमा के भयो त्यो स्पष्ट पारिहाल्ला निर्वाचन आयोगले, त्यसमा हामीले धेरै चिन्ता लिइरहनु परेन। यो त निर्वाचन आयोगको आफ्नो काम हो, उसले कुन रङ किन प्रयोग गर्यो त्यसले स्पष्ट पार्ला नि त दलहरूलाई। त्यसमा चाहिँ हामी त सबभन्दा ठुलो दल हौँ, हामीलाई त स्पष्ट उसले पार्न परिहाल्छ, त्यति मात्रै कुरा हो यसको।